Indirect speech of assertive sentence है। मैले हिजो भनिसकेको थिएँ कुन अवस्थामा रिपोर्टेड स्पिच चेन्ज हुन्छ र कुन अवस्थामा रिपोर्टेड स्पिच चेन्ज हुँदैन। सिम्पल फन्डा छ। यदि रिपोर्टिङ भर्ब भन्नाले फर्स्ट पार्ट यदि पास्ट टेन्समा छ भने रिपोर्टेड स्पिच मात्र चेन्ज हुन्छ। यदि त्यही रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा अथवा फ्युचर टेन्समा छ भने reported speech cannot be changed into indirect speech. Remember it please. है, example for examples हेर्नु, जस्तै Ram says, comma, I will go to school today. है, इन्भर्टेड कोमा फुल स्टप। अब हामी चाहिँ यहाँ प्लिज बुझौँ है। भनेको यो चाहिँ हाम्रो के भयो त, रिपोर्टिङ भर्ब भयो first part, and this is our second part, and this is known as reported speech है। अब यो चाहिँ हामीले यो जुन रिपोर्टेड स्पिच छ नि, it cannot be changed. Reason चाहिँ के छ भने नि, यो जुन हाम्रो रिपोर्टिङ जुन भर्ब छ, रिपोर्टिङ भर्ब, यो रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्सको कारणले हामीसँग जुन रिपोर्टेड स्पिच छ त्यो रिपोर्टेड स्पिच चेन्ज गर्न मिल्दैन है, कारण सिम्पल प्रेजेन्ट टेन्स। यसको आन्सर के हुन्छ, मैले हिजो भनिसकेँ। हामी जब त्यो इन्भर्टेड कोमा जब रिमुभ गर्छौँ, रिमुभ जब गर्छौँ हामी हटाउँछौँ, त्यो इन्भर्टेड कोमाको सट्टामा हामीले that use गर्नुपर्छ है। जब हामी एसर्टिभ सेन्टेन्सको एक्जाम्पल पाउँछौँ विथिन the inverted कोमा है, इन्भर्टेड कोमा हटाउनुहोस्, द्याट लगाउनुहोस्, किनभने यी दुईटा पार्ट्सलाई अब के गर्छ त, कनेक्ट गर्छ, जोइन गर्छ, and that is known as an example of conjunction है। कन्जङ्सनको काम के त, जोड्ने काम हो, पार्ट्सहरूलाई जोड्ने काम हो, जसलाई हामी कनेक्टर पनि भन्छौँ। अब यसलाई हामी जोडौँ, राम सेज, अब के गर्नुपर्ने हामीले त, इन्भर्टेड कोमा हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ, हटाउनुपर्छ। राम सेज that, हेर्नु इन्भर्टेड कोमा हटो, द्याट हामीले युज गर्यौँ, मतलब इन्भर्टेड कोमाको मतलब के भयो, द्याट भयो है। राम, यो द्याट भनेको तपाईँको के भयो त, कन्जङ्सन भयो, कनेक्टर भयो है। यो पार्टलाई अनि त्यसपछि यो पार्टलाई के गर्छ तब, कनेक्ट गर्छ, जोइन गर्छ। राम सेज that, अब हेर्नु कसले भन्छ त, रामले नै भन्छ। कसले भन्छ त, रामले भन्छ। अब राम के त, बोय कि गर्ल? अब यहाँनिर अब हामीले मनन गर्नुपर्छ, सोच्नुपर्छ, राम के त, केटा कि केटी? आँखा चिम्लेर पनि भन्न सकिन्छ नि त। राम चाहिँ के भयो त, हाम्रो केटा भयो। त्यो केटाको कारणले Ram says I will go to school today. रामले भन्छ क्या, म स्कुल जानेछु भन्दा, विद्यालय जानेछु भन्दा। अब यो कुरा जुन छ नि, अब चुगलखोर हुन्छ, भनेको अर्कोले गएर भन्छ, अर्कोले गएर भन्दाखेरि कपी गर्दैन, केही न केही कुराहरू, मरमसलाहरू, नुन तेलहरू एड गरेर नै भन्छ क्या है। किनभने मैले न भनेको छु, अब मैले भन्दाखेरि मैले तपाईँलाई नभनेको छु, अब तपाईँले यो कुरा अरूलाई भन्दाखेरि तपाईँ त आफ्नो नाम त पक्का भन्नुहुन्न नि, के भन्नुहुन्छ थाहा छ, हे एगो बात तोरा थाहा छ, धर्मेन्द्र राम की बोलेर थाहा छ, यी कि ऐज स्कुल नै जेते कहिका। मिन्स that रामले भन्छ, तपाईँ भन्दै हुनुहुन्छ यो कुरा अरूलाई, मैले भनेको कुरा तपाईँ भन्दै हुनुहुन्छ अरूलाई। के त एउटा कुरा थाहा छ के? रामले भन्छ ऊ आज स्कुल जाँदैन भनेको ऊ आउँछ कि आउँदैन भन्नु त? रामले भन्छ ऊ स्कुल जाने छैन आज भन्दाखेरि तपाईँले कसलाई भन्नुभयो त? अरूलाई भन्नुभयो, थर्ड पर्सनलाई भन्नुभयो तपाईँले। मैले भनेको कुरा तपाईँले जब भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको कुरा होइन क्या, यो चाहिँ मेरो कुरा हो। यो मेरो कुरा तपाईँले अरूलाई भन्दै हुनुहुन्छ भन्दाखेरि यो मेरो नाम आउनु पर्यो, त्यहाँनिर रामको नाम आउनु पर्यो। राम के त केटाकेटी ऊ आउनु पर्यो क्या, उसले भन्छ, म भन्दिनँ। म भन्दाखेरि तपाईँले भन्नुभयो, फेरि यो कुरा याद राख्नु है, म स्कुल जान्न भनेको म भन्ने बित्तिकै यो तपाईँ हुनुभयो, तर यो तपाईँले बोलेको कुरा होइन, यो मैले बोलेको कुरा हो। मैले बोलेको कुरा अरूलाई भन्दाखेरि उसले, रामले भन्छ ऊ स्कुल जाने छैन। सुन्नुहोस्, रामले भन्छ ऊ विद्यालय जाने छैन, ऊ भन्नु पर्यो तपाईँले। म भन्दाखेरि तपाईँमा यो के हुन्छ त? लागु हुन्छ। यो फेरि तपाईँले भनेको होइन, यो मैले भनेको हो। त्यसकारण त्यसमा हामीले सोचौँ कसले भनेको हो है, त्यो कुरा चाहिँ मनन गर्ने कुरा हो। त्यसकारण राम सेज that he आउँछ, किनभने राम चाहिँ अब यो के हुन्छ, राममा आई, राम जुन छ नि, राम चाहिँ केटा भयो, त्यसकारण ऊ भन्छ क्या है, उसले भन्ने छ म स्कुल जाने छुइनँ भने, विद्यालय जाने छुइनँ भनेको ही आउँछ यहाँ है। किनभने राम चाहिँ के छ त? बोय छ। हिजो मैले भनिसकेको छु के त, change of persons, change of persons, अनि त्यसपछि चेन्ज अफ के त? Adverbs. Adverbials must be done, must be changed, okay. तर यो जुन रिपोर्टेड स्पिच जुन टेन्समा हुन्छ सेम त्यही टेन्समा हुन्छ। रिजन verb 5 present tense है। सेम अब के गर्नु, copy and paste. He will go to school. अब टुडे भनेको द्याट डेमा कन्भर्ट गर्नुहोस् है, द्याट डेमा कन्भर्ट गर्नुहोस्। टुडेको जब चेन्ज गर्नुहुन्छ त्यसको के हुन्छ त? हाम्रो एडभर्ब that day हुन्छ है, that day भयो, सिधै यो आन्सर। Okay, remember this. अब हेर्नु how easy it is. अब यही क्वेसन जुन छ नि, यो क्वेसनलाई मैले अब चेन्ज गरिदिन्छु। सेम क्वेसन मैले दिएँ हो तपाईँलाई। यो क्वेसन नम्बर 1 भयो। क्वेसन नम्बर 2 मा के हुन्छ, Ram says comma inverted comma, ए सरी, अब यहाँ म पास्ट टेन्स भनिदिन्छु है, सेड दिइहाल्छु। I will, okay, not, ल not use गर्दिनँ। I will go to school today. अब हेर्नु फेरि मैले के रिपोर्टिङ भर्ब, रिपोर्टिङ भर्ब कसले हामीलाई रिपोर्ट गर्छ त? त्यो भर्बले रिपोर्ट गर्नु पर्यो। त्यो भर्ब चाहिँ केमा त? भर्ब 1 मा, भर्ब 2 मा, भर्ब 5 मा, केमा त, कुन टेन्समा त है? त्यहाँनिर हामीले सोचौँ। भनेको यो simple present tense no change भएको छ। के नो चेन्ज भएको छ त? टेन्स नो चेन्ज भएको छ, टेन्सलाई चेन्ज गर्न मिल्दैन। अब यहाँ फेरि के छ त? पास्ट टेन्स छ नि, पास्ट टेन्स सिम्पल लजिक छ, सिम्पल फन्डा छ। पास्ट टेन्स छ भने नि यहाँको जुन चाहिँ जस्ट अपोजिट गर्नुहोस्। के गर्नुपर्छ त? अपोजिट गर्नुपर्छ। यो लजिक हामीले एडप्ट गर्नुपर्छ है। अब हेर्नु, Ram said that, what is the reason? Reason किन आयो त द्याटको? किनभने we are going to remove inverted comma. Inverted कोमाको प्लेसमा हामीले that use गर्नु पर्यो। किन? दुइटै पार्ट्सलाई अब के गर्छ त? जोइन गर्छ। राम सेड that, shed भनेको के भयो त? हाम्रो पास्ट फर्म भयो कि त पास्ट फर्मको कारणले यो जुन सेन्टेन्स छ रिपोर्टेड स्पिच, त्यो पनि केमा चेन्ज गर्नुपर्छ त? हामीले पास्ट टेन्समा कन्भर्ट गर्नुपर्छ, कारण पास्ट टेन्स है। अब हेर्नु फेरि के छ, राम केटा ही नै युज गर्नुहोस्।
अब यहाँनिर कन्फ्युज नहुनु, विलको चाहिँ पास्ट फर्म के त? विलको पास्ट फर्म के त? पास्ट फर्म के त? अरे वुड, यस, वुड आयो यहाँनिर है। सेम गर्नुहोस्, he would go to school that day है। कति इजी लाग्यो? इजी छैन भन्नुहोस् त? इजी छ। Please do comment. Ram said that he would go to school that day है। अब क्वेसन फेरि तपाईँलाई के आउँछ, जस्तै Ram says to okay Sita है, it has been raining outside since okay 6 PM. Okay, रामले सीतालाई भन्छ बाहिर 6 बजीदेखि पानी पर्दै आइरहेको छ भनेको वर्षा हुँदै आइरहेको छ। अब हामीले के बुझौँ त? राम सेज टु आएको छ है। हिजो हामीले के पढेका थियौँ त? के पढेका थियौँ त? से टु आयो भने टेलमा युज गर्नुपर्छ, सेज टु आयो भने हामीले टेल्समा युज गर्नुपर्छ। टु आउनु पर्यो, के आउनु पर्यो त? टु आउनुपर्छ। टु आउने बित्तिकै त्यो चेन्ज भइहाल्छ, टेलमा, टोल्डमा, सेजमा है। राम सेज टु आयो कि यहाँ टेल्स आइहाल्छ है। Ram tells that, A sorry, Ram tells Sita that है। राम टेल्स सीता that, किनभने सेज टु भनेको, सेज टु जब हामी हटाउँछौँ, सेज टु भनेको केमा कन्भर्ट हुन्छ त? टेल्समा कन्भर्ट हुन्छ है। सेड टु भएको भए टोल्डमा कन्भर्ट हुन्छ, से टु भएको भए टेलमा कन्भर्ट हुन्छ है। राम चाहिँ सिङ्गुलर हो नि त, सिङ्गुलरले जहिले पनि सिङ्गुलर अनि singular takes singular and plural takes a plural. This concept must be remembered. What? Singular takes singular and plural takes a plural. So Ram भनेको singular, that is why verb 5 भनेको के हो त हाम्रो? सिङ्गुलर हो। राम सिङ्गुलर हो, टेल्स भनेको पनि भर्ब 5 हो, सिङ्गुलर हो। ओके, अब सेम युज गर्नुहोस्, केही युज हुँदैन, यो चेन्ज हुँदैन। तपाईँको प्रोनाउन केमा चेन्ज गर्नुहुन्छ? चेन्ज हुँदैन है। सेम लेख्नु, it has been raining है आउट सिन्स, सेम कपी गर्नुहोस्, चेन्ज हुँदैन है। हामीले बुझौँ यो कुरा। अब यही क्वेसन आइदियो तपाईँलाई, के आइदिन्छ थाहा छ? Ram said to Sita it, यो जहिले पनि इन्भर्टेड कोमा जुन छ नि, इन्भर्टेड कोमा जुन हामी सेन्टेन्स लेखिरहेको हुन्छौँ, त्यो सेन्टेन्स जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट हुन्छ है। यदि स्मल लेटर लेख्नुभयो भने के हुन्छ त? That is wrong. Okay, so capital लेटरबाट start हुनुपर्छ within the inverted comma. It has been raining outside since 6 PM. मैले लेखेँ है जेपिटी अहिले यहाँनिर। सेड टु भनेको पास्ट भयो है। Ram told Sita that. Told भनेको पास्ट फर्म भयो नि, सेम लेख्नुहोस् होला। तर मैले के भनेको छु तपाईँहरूलाई, ह्याज आयो भने ह्याजको पास्ट के त? ह्याड। ह्याभको पास्ट के त? ह्याड। भनेको ह्याज र ह्याभ आयो भने त्यसलाई चाहिँ हामीले पास्ट फर्ममा कन्भर्ट गर्दाखेरि ह्याड युज गर्नु पर्यो, किनभने ह्याज र ह्याभको पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म भनेको ह्याड नै हुन्छ। रिमेम्बर, ओके। किन ह्याडमा युज गर्नुपर्छ? किनभने रिपोर्टिङ भर्ब चाहिँ के छ त? पास्ट फर्ममा छ। So that it ह्याज भनेको ह्याड भइहाल्यो। It had been, same लेख्नुहोस्, फुल स्टप है। ह्याज मात्रै हामीले के गर्नुपर्छ त? कन्भर्ट गर्नुपर्छ। र त्यसमा के छ भने नि हाम्रो टाइम अफ एडभर्ब छैन, सो त्यसमा नर्भस हुनु होइन है। अब यस्तो आइदियो। अब तपाईँलाई क्वेसन जस्तै Dharmendra has said I aren't feeling well now. हेर्नु, के लाग्छ? यो सेन्टेन्स चेन्ज हुन्छ भनेको रिपोर्टेड जुन स्पिच छ त्यो चेन्ज हुन्छ, के लाग्छ? हामी यहाँ अफन कन्फ्युज भएर आउँछ। सेड भनेको त सर पास्ट टेन्स नभयो हो। सेड चाहिँ के भयो त? पास्ट टेन्स भयो, भर्ब टू भयो। तर कुन अवस्थामा भर्ब टू हुन्छ त? जब त्यो भर्ब टूको अगाडि has, have, had, will have or shall have जब हुँदैन नि, अनि त्यसपछि के हुन्छ त? यो भर्ब टू हुन्छ। तर यो चाहिँ अहिले भर्ब टू भएको छैन नि त। कारण किन त? किनभने त्यो भर्बको अगाडि ह्याज आएको छ। जब has, have, had, will have or shall have आयो भने नि त्यो चाहिँ के हुन्छ त? हाम्रो पिपी हुन्छ, भनेको पास्ट पार्टिसिपल फर्म हुन्छ, भर्ब थ्री हुन्छ है। र यो चाहिँ यो रिपोर्टिङ जुन छ नि हाम्रो रिपोर्टिङ भर्ब फर्स्ट पार्ट, यो भनेको तपाईँको प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। कुन टेन्स भयो त? प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको प्रेजेन्ट आयो। प्रेजेन्ट आउने बित्तिकै चेन्ज हुँदैन। How to identify यो सेन्टेन्स पास्ट टेन्स हो कि पर्फेक्ट टेन्सको हो? Don't worry, very easy idea छ। यदि has, have, had, will have or shall have पछि भर्ब आयो भने, भन्नाले यस्तो भर्ब आइदियो भने टोल्ड आउन सक्छ, सेड आउन सक्छ, वान्टेड आउन सक्छ, प्लेड आउन सक्छ, जे आउन सक्छ। आयो भने त्यो चाहिँ भर्ब थ्री हुन्छ। यदि has, have, had, will have or shall have आएन भने यो चाहिँ भर्ब टू हुन्छ है। र यो भनेको हाम्रो के भयो त? प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। त्यो प्रेजेन्ट पर्फेक्ट टेन्सको कारणले रिपोर्टेड स्पिच चेन्ज हुँदैन except persons and time of adverbials भनेको एडभर्ब है। सेम कपी गर्नुहोस्। Dharmendra has said, inverted comma remove, and then after that Dharmendra भनेको केटा, सो he, I भनेको हिमा कन्भर्ट हुन्छ ही। अब भनेको एम नटको सर्ट फर्म हुन्छ आरन्ट हुन्छ है। अब यहाँ के हुन्छ त? हाम्रो ही भनेको सिङ्गुलर कि प्लुरल? डेफिनेटली सिङ्गुलर छ। हामीले is, am, are नै युज गर्नुपर्छ। भनेको हिले के लिन्छ? इज लिन्छ, एम लिन्छ कि आर लिन्छ? के लिन्छ? इज लिन्छ। He is not or यहाँ कन्ट्र्याक्टेड फर्ममा छ भने म पनि यहाँ कन्ट्र्याक्टेड फर्ममा युज गर्छु। He isn't feeling well now चाहिँ के हुन्छ त? Then clear how easy it is है। अब तपाईँलाई अर्को क्वेसन आइदियो, Dharmendra said I went home. Dharmendra said I went home yesterday है। अब हेर्नु, पास्ट टेन्स, रिपोर्टेड स्पिच पनि पास्ट टेन्स। ला अब कन्फ्युज भयो हामी त, उल्टो न पढेको थियो। प्रेजेन्ट सिम्पल प्रेजेन्ट आयो भने पास्ट कन्टिन्युस आयो भने पास्ट कन्टिन्युस, पर्फेक्ट टेन्स आयो भने past perfect, perfect continuous tense आयो भने पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। तर हामीले त मैले भनेको थिएँ होला past tense, past tense, past tense भनेको पास्ट पर्फेक्ट टेन्स है। पास्ट टेन्स भनेको past perfect tense, subject plus had plus verb three plus object. Dharmendra said that, reason we are going to remove inverted comma. So Dharmendra said that, Dharmendra केटा, so he धर्मेन्द्रलाई भनेको छ, उसले भनेको छ है, वा उसले भनेको थियो है, उसले भन्ने छ भन्दाखेरि धर्मेन्द्रले भन्ने छ है, he आयो। अब यो भनेको पास्ट फर्म भयो, subject plus verb two plus object. Don't worry, he अब पास्ट फर्म, पास्ट टेन्स भनेको past perfect tense, subject plus had plus verb three plus object. He had went भनेको पास्ट फर्म भयो, भर्ब टू भयो, भनेको भर्ब थ्री के हुन्छ त? गन हुन्छ है। He had gone home yesterday भनेको के हुन्छ त हाम्रो? The previous day, the previous